पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
जड भरत भएपछि आफ्नो भ्राता आफ्नो भाउजूले काम दिनुहुन्छ, जति काम दिए पनि काम गर्ने, तर उल्टो उल्टो काम गर्ने। किनभने संसारिक काममा मात्रै लाग्यो भने परमात्माको भक्ति गर्न पाइँदैन भनेर जड भरतले उल्टो उल्टो काम गर्दथे। हरि की चिरिया हरि के खेत, खाओ भर भर पेट, आओ खाओ भर भर पेट भन्थे। भाउजू भन्दथ्यो, भरत जाऊ बाबु, त्यहाँ धान खान आउँछ चराचुरुङ्गीले, खेतमा कुरेर बस्नु, धान सुकाएको छ। धान सुकाएको ठाउँमा त झन् चराचुरुङ्गीलाई बोलाई बोलाई धान खुवाउँथे। भाउजू आउँदथ्यो, के गरेको बाबु तिमीले भनेर, के गरेको भाइ भनेर भाइले दाजुले भन्दथे जड भरतलाई। तर उनले त सब चराचुरुङ्गी, यो हामी पनि हरिको, हजुर पनि हरिको, चराचुरुङ्गी पनि हरिको, त्यसैले यो प्राणी पनि प्रभुको, तपाई पनि प्रभुको, म पनि प्रभुको, त्यसैले यो प्रभुको अन्न प्रभुकै सन्तानले खाएको हुन् भन्दथे। पानी लिन जाँदा उल्टो गाग्री बोकेर जान्थे, कुचो लाउँदा उल्टोबाट कुचो लाउँथे। अनि एउटा काम गर है भन्दा हस् भन्थ्यो। खेत खन्न जाँदा खाल्डो खन्थ्यो, खाल्दै खाल्डो बनाइदिन्थ्यो, खेत खनेको मिल्दैन थियो। त्यो देखेर जड भरतलाई घाँसको भुसको रोटी बनाइदिन्थ्यो, नरिवलको टोकरीमा पानी दिन्थ्यो, बाहिरै आँगनमा बस्न दिन्थ्यो, बाहिरै पुक्लुक्क सुत्थ्यो, कहिल्यै कम्प्लेन गर्दैनथ्यो। भाउजू मलाई मिठो भएन, भाउजू मलाई थाल भाँडा दिनुहोस्, भाउजू मलाई जाडो भयो, दाजु मलाई चिसो भयो, दाजु मलाई गर्मी भयो, दाजु मलाई भोक लाग्यो, कहिल्यै भन्दैन थियो जड भरतले। सधैँ सहेर बस्थे, सधैँ सहेर बस्थे। र एक दिन दाजु र भाउजूको कुराकानी भयो, कहिले सधैँ काम गर्दैन तपाईको भाइले, कि त मैले तपाईलाई त्याग्नु पर्यो कि त तपाईले भाइलाई त्याग्नु पर्यो। त जड भरतलाई दाजुले त्यागिदिन्छ र जाउँ बाबु मन्दिर जाउँ भनेर मन्दिरमा लिएर जाँदछ। बाटोमै भाइलाई छोडेर दाजु घर फर्किन्छ। भाइले सोच्दछ, म दाजुको बोझ भएर बस्दिन, अब यही पातीमा बसिराख्छु भनेर बसिरहेको थियो। त्यही बेलामा उहाँ बसिरहँदा ज्वरो आएको, चिसो लागेको शरीर थियो। तर राजा रहूगण आइरहेको बेलामा पालकी बोकेको एक पालकी बोक्ने एक सेवकलाई ज्वरो आयो। ज्वरो आएपछि जड भरतलाई बोकाउन लगाउँदछ। जड भरतले बोक्ने क्रममा बाटोमा कमिला देख्दछ, उसले हाम फाल्छ। फेरि बाटोमा जाँदाखेरि एउटा सानो किरा देख्छ, फेरि छलाङ लाग्छ। को मूर्ख हो यो, मलाई बोक्नेवाला, मलाई यस्तो दुःख दिने, किन हाम फाल्यो? अन्य सेवकहरू भन्दछ, महाराज हामी होइनौ, त्यो हजुरको सेवक थियो नि, त्यो सत्ता राखेको थियो नि एकजना, हो त्यसले चाहिँ छलाङ लाग्छ, त्यो हाम फाल्छ, हामी पनि त्यसरी नै उफ्रिनु पर्यो। त राजाले पाल्की रोक, भुइँमा रोक भनिसकेपछि रोक्न लाउँदछ अनि भन्दछ, हे को हो तिमी, ब्राह्मण हो कि को हो तिमी, किन मलाई यस्तो दुःख दियो? मलाई पाल्की सजिलै बोक्नु पर्दैन, म कपिल मुनिको आश्रममा हिँडेको, मलाई ज्ञान सिक्नु थियो, मलाई सांख्य शास्त्र सिक्नु थियो, तिमीले मलाई आज विलम्ब गरायो। एक त ढिलो हिँड्ने, फेरि उफ्री उफ्रिकन छलाङ लाग्ने, मलाई यस्तो ढाड दुखिसक्यो, कस्तो भयो, को हो तिमी? त जड भरत भन्दछ, तपाईँ मलाई के भन्दै हुनुहुन्छ? हे राजा रहुगण, तपाईँ मलाई भन्दै हुनुहुन्छ कि मलाई तपाईँ चिन्नुहुन्न, म पनि पूर्व जन्ममा राजा नै थिएँ। अहं भरत न पूर्व पूर्वः, म पूर्व जन्ममा भरत राजा थिएँ र मैले पनि राजा भएर पाल्कीमा कतिलाई बोकाएको थिएँ। आज तपाईँ मलाई बोकाउँदै हुनुहुन्छ, भोलि तपाईँ सेवक बन्नुहुन्छ र यी सेवकहरू राजा बन्नेछन्। त्यसैले पालो पैँचो त तिर्नै पर्छ। पृथ्वी गोल छ, घुमेर आउँछ, एक दिन तपाईले पनि त्यो कर्म भोग्नुपर्छ। अहं पूर्व भरतो न राजा, म पूर्व जन्ममा राजा थिएँ, मैले पनि कतिलाई पाल्की बोकाउँथे, तर आज म यहाँ जड भरत भएर आएँ। मेरो नाम भरत हो। र सह मृगेन कलेबरम मृत मनु न मृत जन्मास्नु स्मृति। म पूर्व जन्ममा राजा भरत थिएँ, म मोहमा फसेँ, मृगको मोहमा, फेरि म मृगेनी भएर जन्म लिएँ र फेरि जड भरत भएर जन्म लिएँ। हे राजा रहुगण, संसारको रीतिरिवाज हो, जस्तो कर्म गर्छौं त्यस्तै फल पाइन्छ। कर्मण्यवाधिकारस्तु मा फलेषु कदाचन मा कर्म फले हेतुर्भो मा ते सङ्गस्थ कर्माणि। जस्तो कर्म गर्छौं त्यस्तै फल भोग्नुपर्छ। आज तपाई राजा, हामी प्रजा, भोलि तपाई प्रजा, हामी राजा। यसैले सबैले कोही दीन दुखी भनेर हेला नगर्नुस् है, कोही गरिब भनेर हेला नगर्नुस् है महाराज भनेर लौकिक शिक्षा र अलौकिक शिक्षा दिनुभयो। त्यो त ठिक छ, तिमी जड भरत रहेछौ, तर तिमीले पाल्की बोक्दा किन छलाङ लगायौ? त जड भरत भन्दछ, महाराज मैले बाटोमा हिँड्दा कमिला देखेँ, उसको मृत्यु भयो भने मलाई उसले श्राप दिन्छ, उसले मलाई श्राप दियो भने फेरि म कमिला भएर जन्मिनुपर्छ। म बाटोमा हिँड्दा कति किरा देखेँ मैले, तिनीहरू मर्ला भनेर मैले नमरोस् भनेर छलाङ लागेको। त्यसैले मेरो पैतलाले किरै नमरोस् भन्ने, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै तपाई हाम्रो पनि जीवनमा कुनै पनि प्राणी मेरो शरीरबाट कसैको पनि वध नहोस् भनेर मैले नमारेको हे महाराज भनेपछि तपाई जस्तो सच्चा ब्राह्मणलाई मैले चिन्नै सकिन भनेर जड भरतको चरणमा लाग्नुभयो र राजा रहुगण, अब म कपिल मुनिको आश्रममा जाँदिन, अब मलाई सांख्य शास्त्र चाहिँदैन, अब म हजुरलाई गुरु बनाउँछु, म हजुरको शिष्य भएँ भनेर राजा रहुगण जड भरतलाई शिष्य यानि जड भरतलाई गुरु बनाउनु भयो र जड भरत र भरत राजाको कुरा हजुरले श्रवण गर्नुभयो। त्यसैले सुन्दर साथ भक्त समुदाय, आज हामीले जीवनमा हरेक पशु प्राणीलाई दया गर्नु पर्दछ। जड भरतले मात्रै होइन, माण्डव्य ऋषिले मात्रै होइन, हरेक प्राणीले सेवा गर्नु पर्दछ, भक्ति भाव गर्नु पर्दछ। हामी अन्तिम चरणमा आइसकेका छौँ र जड भरतलाई लाग्दछ। बाटोमा हिँडिरहेको बेलामा राजा जड भरतलाई एक गाउँ नगरीवासीको नियम रहेछ, जसको 32 लक्षण युक्त भएको व्यक्तिलाई बलि चढाउने, नरमेध यज्ञ भनिन्छ त्यसलाई। अश्वमेध यज्ञ भनेको घोडालाई बलि चढाउने, नरमेध यज्ञ भनेको मनुष्यको बलि चढाउने। देवीको मन्दिरमा, भद्रकालीको मन्दिरमा जड भरतलाई बलि चढाउन लिएर जाँदछ। जड भरतले केही भन्दैन, मलाई जस्तो सुकै परिस्थिति भए पनि म मर्न तयार छु भनेर जाँदछ। शैव देवी भद्रकाली, भद्रकालीको मन्दिरमा लगेर, देवीको मन्दिरमा, कालीको मन्दिरमा लगेर तस्मिन् नपि कालम प्रतीक्षामानम र तुरन्तै लगेर बलि चढाउन लाग्दा देवी माता क्रोधित भएर बाहिर निक्लिनुभयो। अरे मूर्ख मनुष्य हो, मेरो सच्चा भक्त हुने यो जड भरतलाई तिमीहरूले बलि चढायो, म तिमीहरूको बलि चढाएर फुटबल खेल्छु भनेर विमुञ्चन्ति तत उत्पत्ते पापी आसाम दुष्टानाम भनेर सबैको शिर छेदन गरेर माला लाउनु भयो देवीले। क्रोधित हुनुभयो देवी र जड भरतलाई बचाउनु भयो। त्यसैले देवीको मन्दिरमा कहिले पशु बलि नचढाउनु, कुनै पनि मन्दिरमा पशु बलि नचढाउनु। वज्रयोगिनी मातालाई बलि चढाउन लाग्दा माताले प्रत्यक्ष दर्शन दिएर भन्नुभयो, म बलि खाने आमा होइन, मलाई बलि नचढाऊ। हेर्नुहोस् है, देवीको मन्दिरमा बलि चढ्नु हुँदैन। कुनै पनि देशमा देवीको मन्दिरमा बलि चढ्दैन, मात्रै नेपालमा चढ्छ, किन हो थाहा छैन। त्यसैले देवी आमा भनेको सबैको आमा हो, मनुष्यको मात्रै आमा होइन, सबै प्राणीको आमा हो। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता। आमा भनेपछि आमाले कहिले सन्तानलाई वध गर्न चाहँदैन। आज दुष्ट मनुष्यहरूले कहिले दक्षिणकाली आमालाई, कहिले स्वयम्भू आमालाई, कहिले मैती देवी मातालाई बलि चढाइरहेका छन्। वास्तवमा यो दुष्ट मनुष्यहरू हुन् र जसले पशु बलि चढाउँछ त्यो मूर्ख मनुष्यहरू हुन्। त्यसैले पशु बलि चढाउनु हुँदैन। पशु बलि चढाउनेलाई पशु नै भएर जन्म लिएर खुनको बदला खुन र मांसको बदला मांसै भएर तिर्नुपर्छ। कतिपय भक्तहरूले भन्ला, त्यसो भए त धान पनि काट्नु भएन नि, त्यो पनि त प्राण छ। रुख पनि त फल टिप्नु भएन नि, त्यसमा पनि प्राण छ। अरे फर्सीको टुप्पा पनि त टिप्नु भएन नि, त्यसमा पनि प्राण छ। घाँस पनि त काट्नु भएन नि, त्यसमा पनि प्राण छ। प्राण अवश्य छ, तर पनि त्यो प्राण कसरी छ त? घाँस काट्दा घाँस फेरि पलाउँछ, धान काट्दा त्यही धानलाई फेरि रोपेर फेरि धान पलाउँछ, फेरि धान उम्रिन्छ। धान काटेर प्राणी धान मृत्यु हुँदैन, त्यो धानभित्र प्राण हुन्छ, फेरि त्यो धान रोप्दा फेरि धान पलाएर आउँछ। त्यो फर्सीभित्र फर्सी तपाईले टिप्नुभयो, फर्सीलाई खानुभयो, बियालाई तपाईले रोप्नुभयो, फेरि फर्सीको रूपमा आउँदछ। तर कुन चाहिँ पशुलाई बलि चढाएर पशु फेरि उत्पत्ति हुँदछ। त्यसैले पशुलाई वध गर्नु हुँदैन, प्राणीलाई मारेर कहिले धर्म हुँदैन। त्यसैले प्राणी वधम यो धर्म इहन्ते मोद मानसा स गच्छन्ति सुधावृष्ट कृष्ण हि मुखको तरात। पशु प्राणी बलि नचढाउ, फुलको आँखामा फुलै संसार, संसारलाई फुलको आँखा जस्तो हेरौं, सबैलाई दया भावले हेरौं। भनिन्छ परोपकाराय फलन्ति वृक्ष, परोपकाराय दोहन्ति गाओ, परोपकाराय वहन्ति नदी, परोपकाराय इदम शरीर। अरूको लागि फलले वृक्षले फल दिइरहेको छ, अरूले हावा, वरुण देवले हावा दिइरहनु भयो, वायुदेवले हावा दिनुभएको छ, वरुण देवले जल दिनुभएको छ, अग्निदेवले न्यानो दिनुभएको छ, सूर्य नारायणले उज्यालो दिनुभएको छ, चन्द्रमाले पोषण दिनुभएको छ, इन्द्रदेवले हात दिनुभएको छ, अश्विनी कुमारले सास प्रश्वास लिने शक्ति दिनुभएको छ, दिक्पाल देवले सुन्ने शक्ति दिनुभएको छ, वायुदेवले छालामा हावाको स्पर्श गर्ने शक्ति दिनुभएको छ, वरुण देवले जिब्रो दिनुभएको छ र धर्मराजले दाँत दिनुभएको छ, अग्निदेवले मुख दिनुभएको छ र धर्मले यहाँ छाती दिनुभएको छ र अधर्मले पिठ्यौँ दिएको छ। हामीले सच्चा धर्म गर्नु पर्दछ। त माथिको ओठ भगवान नारायणको लज्जा, तलको ओठ भगवान नारायणको लोभ हो। त्यसैले हामी लोभ हुनु हुँदैन। लोभबाट, काम क्रोध लोभबाट मुक्त हुनु पर्दछ। त्यो लोभलाई परमात्मामा लगाउनु पर्छ, त्यो कामलाई परमात्मामा लगाउनु पर्छ, त्यो मोहलाई परमात्मामा अर्पण गर्नु पर्दछ र आत्मा कल्याण गर्नुपर्छ। आजको प्रसङ्गबाट हामी बिदा लिँदै एउटा मिठो भजनको साथमा हजुरसँग बिदा हुन चाहन्छु। आउनुहोस् भक्त समुदाय, हामी प्राचीन बलिको कथा, प्रचेताको कथा सुन्यौं र आज जड भरतलाई आमाले आफ्नो काखमा राख्नुभयो, ती दुष्टहरूलाई फुटबल जस्तै टाउकोलाई खेलाउनुभयो र विमुञ्चन्ति तत उत्पत्ति पापीयासम दुष्टानाम, पापीहरूको त्यो शिरलाई फुटबल जस्तै खेल्नुभयो। त्यसैले आज देवी आमा भन्नुहुन्छ, सबै प्राणी मेरो अंश हो। भगवान श्री कृष्ण भन्नुहुन्छ, मेरो आत्मा प्राणी हो, ममैवांश जीवलोके, सम्पूर्ण प्राणी मेरो अंश हो। त्यसैले हामी सबैलाई प्रेम गरौँ र God is love, love is God, प्रेम नै ब्रह्म, ब्रह्म नै प्रेम। ब्रह्मले कहिले हिंसा चाहँदैन। भगवान बुद्ध भन्नुहुन्छ, अहिंसा परम धर्म, हिंसा गर्नु हुँदैन है, पशु बलि चढाउनु हुँदैन है भन्नुहुन्छ। त्यसैले मुस्लिमहरूलाई सम्झाउनुहुन्छ प्राणनाथजीले, खूनी की सोबत ना करे यादिन मुसलमान भन्नुहुन्छ। प्राणनाथजी भन्नुहुन्छ, आत्म सौनी एकजे दुसे जुज बीते दिसे देह, देह मात्रै अलग हो, आत्मा त सबैको एउटै हो। सबै आत्मालाई दुख्छ, पीडा हुन्छ। हामीलाई यसो चिमत्यो भने कति दुख्छ, यसरी चिमत्दा दुख्छ। न त खुन निक्लेको हो, न त काटेको हो कुनै ब्लेडले, चक्कुले, यसरी चिमुठ्यो भने पनि कति दुख्छ। तर पशुलाई चत्त काटेर वध गरेर धर्म गरेको भन्छन् मानवले। कस्ता मानव छौँ हामी, कस्तो धर्मात्मा छौँ हामी, पशु प्राणीलाई वध गरेर धर्म गरेका भन्छौँ। यो धर्म नै अधर्म हो। अधर्मम धर्मया मिति तमसा वृत्ति सर्वथान विपरीतांश बुद्धिसा पार्थ तामसी। हामीले घर घरलाई मसान घाट बनाइरहेका छौँ, आफ्नै शरीरलाई मसान घाट बनाइरहेका छौँ। अनि कहाँबाट सद्बुद्धि आउँछ, कहाँबाट परिवारभित्र सुख शान्ति आउँछ? सुख शान्ति त आफूले ल्याउने हो। There is no way to peace, peace is the way. शान्ति आफूले ल्याउने हो, आफूले बनाउने हो शान्तिको मार्ग। त्यसैले पहिला आफू शुद्ध हुनु पर्यो, त्यसैले आफू चेन्ज हुनु पर्यो, आफू परिवर्तन हुनु पर्यो। त्यसैले जबसम्म आफू परिवर्तन हुँदैन उसले संसारलाई कसरी परिवर्तन गर्ने? आफू शुद्ध हुनु पर्यो अनि मात्रै अरूलाई शुद्ध बनाउन सकिन्छ। आफू धर्मात्मा बन्नु पर्यो अनि मात्रै परिवारलाई धर्मात्मा बनाउन सकिन्छ। आफूले मन्त्र धारण गर्नु पर्यो अनि घर परिवारलाई मन्त्र दिन सकिन्छ। आउनुहोस् भक्त सुन्नु साथी, एउटा मिठो भजनको साथबाट आजको प्रसंगबाट म बिदा हुन चाहन्छु। बोले कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की।
जय, जय। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायो भन जीवनमा, अब के के पाउन बाँकी छ। के के पायो भन जीवनमा, अब के के पाउन बाँकी छ।
प्रेम भावले ताली जय हो। सुन्नु साथी, हाम्रो जीवनको यात्रा भइरहेको छ। के पायौं हामीले, के नै पाउनु छ?
भाव डाह ईर्ष्या कहिलेसम्म हो, अभिमानको पोका बाँध्नु कमाई हाम्रो हो। भेदभाव डाह ईर्ष्या कहिलेसम्म हो, अभिमानको पोका बाँध्नु कमाई हाम्रो हो। कहिले गर्छौ कमाई भक्तिको, पाल्ला शून्य रह्यो पुण्यको। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायौ भन जीवनमा, अब के के पाउन बाँकी छ। केश फुल्यो दाँत झर्यो अन्धो भइसक्यो, देव दुर्लभ मानव चोला त्यसै गइसक्यो। केश फुल्यो दाँत झर्यो अन्धो भइसक्यो, देव दुर्लभ मानव चोला त्यसै गइसक्यो। कहाँ जाने ठेगान छैन, कहाँ जाने ठेगान छैन, साथमा के के लाने थाहा छैन। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायौ भन जीवनमा, अब के के पाउन बाँकी छ। संसार छोडी कफन ओढी जाने दिन भो, सम्झी ल्याउँदा रुन्छ मन साथमा जानेको। संसार छोडी कफन ओढी जाने दिन भो, सम्झी ल्याउँदा रुन्छ मन साथमा जानेको। आखिर कोही जनन साथमा, आत्मा ज्ञान मात्र हातमा। आखिर कोही जनन साथमा, आत्मा ज्ञान मात्र हातमा। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के के पायौ भन जीवनमा, अब के के पाउन बाँकी छ। हो के के पायो भन जीवनमा, अब के के पाउन बाँकी छ। के के पायो भन जीवनमा, अब के के पाउन बाँकी छ।
अब के के पाउन बाँकी छ।
बोले सद्गुरु महाराज की, बोलो श्री प्राणनाथ प्यारे की।
से न्यारे आनन्द अखण्ड अपारे, शिव सनकादिक आदि किंचित शेष न पावत पारे। अगम जानकी निगम कहावे, खोजी खोजी पछिहारे। जानकी मूल धनी अंगन अपनी, सो घर आई हमारे। श्री ठकुरानी जी सखी न सुधा बालो, लेकर सांगा पधारे। त्रिगुणा फांस की फंद परे थे, सुफंद नीर वारी। वारी वारी जाऊं मैं अपने पिया पर, शोभा मुखाउन आवे। सिंहासन आसन बैठारो श्री छत्रसाल गुण गावे। सिंहासन आसन पधराऊं महाराज गुण गावे, श्री छत्रसाल गुण गावे। सखी मेरी कंचन थाल अचो मुख दिवल, दीपक ज्योत प्रकाश, करतो आरती श्री जियावर रानी। आनंद आंग उल्लास, जुगल स्वरूप सुंदर सुखदायक, श्याम धाम धनी सोहे। मंगल रसिकर बदन की शोभा, निरखांत मन मोहे। सब तीरथ करे और गावे, उमंग खंड अपारे। ताल मृदंग झांझरी यंत्र बज सखिया बोलत जय जयकार। बधावी मोर ताफल सखिया श्री जियावर श्याम सुहागे। तन मन जीवनी छावर करो श्री महामती चरणों लागे, श्री जियावर चरणों लागे। मिली जुली गाओ आरती प्रभु को, मिली जुली गाओ आरती प्रभु को। कृष्ण कन्हैया को बंसी बजैया को, कृष्ण कन्हैया को मुरली बजैया को, मिली जुली गाओ आरती प्रभु को, मिली जुली गाओ आरती प्रभु को। कंचन थलियामा कपूर र बाती, कंचन थलियामा कपूर र बाती, पारे सब ठिक भांति भांति, पारे सब ठिक भांति भांति। फूल चढ़ाऊं पाउमा कृष्ण को, फूल चढ़ाऊं पाउमा कृष्ण को। धाम धनी श्री धाम श्याम जी श्याम संग प्यारी, धाम श्याम जी श्याम संग प्यारी, ब्रह्मानन्द लीला निज न्यारी। सातों घाट जमुना जल राजे, सातों घाट अरे हो हो। सातों घाट जमुना जल राजे, झीलत जुगल किशोर विराजे। सघन कुंज मध्य चातक बोले, क्रीडत लाल लाल डी डोले। ताल पाल मधि मोहल सुहाए, खेलन को प्यारो प्यारी आवे। लीला नित्य विहार स्वरूप पर, लीला नित्य हरि हो हो हो। लीला नित्य विहार स्वरूप पर, लीला नित्य विहार स्वरूप पर। भई श्री मामती कुरवान निरखी छवि, भई श्री मामती कुरवान निरखी छवि, भई श्री मामती कुरवान निरखी छवि। लीला नित्य विहार स्वरूप पर, लीला नित्य विहार स्वरूप पर। भई श्री मामती कुरवान निरखी छवि, भई श्री मामती कुरवान निरखी छवि।
बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रन वन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे,